कविता गाउँका रूपमा परिचित लुम्ले यतिखेर शोकमग्न छ। अविरल रूपमा आएको मुसलधारे वर्षाका कारण बुधबार राति लुम्लेको वार्ड नम्बर 4 र 6 का 14 घर बगाउँदा पुरै गाउँ नै शोकमग्न बन्न पुगेको हो।
कहाँ जाउँ? त्यता गयो भने बाटै छैन, यता आयो भने बाटै छैन। तल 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 झरेर छोरीहरू छोडिदिएँ अब यत्तिकै हो भनेर। यो नाति एउटा, यो ठुलो छोरी, बुढा, म, एउटा देवर लङ्गडो छ, लिएर त्यता बारी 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 लतार्दै लतार्दै उनीहरू गुल्टाउँदै गुल्टाउँदै बुढा लिएर मैले तल्लो घर गएर बसियो हजुर।
यहाँकोहरू संरचना नै अलगै देखिया छ अहिले। हामीलाई नै अचम्म लागिरहेछ। 7वटा घर थियो, दुईटा घर यहाँ, 3टा, 4, 5, 6, 7वटा घर।
गाउँमा कसैले बुबा गुमाएका छन् त भने कसैले आमा गुमाएका छन्, कसैले छोराछोरी गुमाएका छन् त कसैले नाति नातिना। मध्यरात सुतिरहेको बेला एक्कासी जमिन हल्लिएपछि भूकम्प हो कि भन्दै छोराछोरी छाडेर घर बाहिर निस्केकाहरू छोराछोरीलाई लिन घरभित्र पस्नै नपाई ज्यान बचाउन भागे। जो भागे उनीहरूको त ज्यान बच्यो, तर सुतेका छोराछोरीहरू पहिरोसँगै बगे। घर नजिकैबाट भीषण पहिरो गएको देखेकी सीतादेवी देवकोटा उक्त काली लाग्दो क्षणको यसरी सम्झना गर्नुहुन्छ।
सुनेर क्या निदा यस्तोमा सुनेर अनि उठेर हेर्दा त यहाँ त छङ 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 खोलो बगिरहेको टङ्की माथि थियो, त्यही फुटेछ क्या, माथिको परेछ अनि त्यही फुटेछ।
पहिरोले सबैभन्दा पहिला स्थानीय आइबहादुर गुरुङको घरमा बस्दै आएका छिरिङ शेर्पाको परिवारलाई बगाएको थियो। 65 वर्षीय शेर्पाका श्रीमती, एक छोरा, दुई छोरी पहिरोमा परेका छन्। पर्यटकीय गाउँ लुम्लेमा पहिरोले व्यापक क्षति पुर्याएको खबर सार्वजनिक भएपछि कास्कीबाट मात्र नभई छिमेकी जिल्लाहरूबाट समेत मानिसहरू लुम्ले पुगेका छन्। घटनाको दृश्य देख्दा जो कोहीको पनि आँखा रसाउँछ। बस्ती नै बगाउने गरी आएको पहिरोको कारण जताततै घरका सामग्रीहरू छरपष्ट देखिन्छन् भने गाई भैँसी बाख्रा लगायत मरेका पशुले पनि घटनास्थल विरूप बनेको छ। लुम्लेको पहिरोमा मृत्यु भएकाहरूको केहीको शुक्रबार र केहीको शनिबार मोदी खोलाको किनारमा सामूहिक रूपमा अन्तिम संस्कार गरियो। पहिरोमा बेपत्ता भएकाहरूको खोजीका लागि सुरक्षाकर्मीहरू निरन्तर खटिरहेको कास्कीका प्रहरी नायब उपरीक्षक केदार रजौरे बताउनुहुन्छ।
आशा गरेर नै यो खोजी कार्य गर्ने जारी राखेका छौँ। हेरौँ, अब सक्दो खोजी गर्ने हुन्छ र यो हाम्रो म्यानुअलले सकिएन भने स्काइभेटर पनि मगाएर खोज्ने कोसिसमा हुनेछौँ। हामीले अन्तिम अवस्थासम्म खोज्ने जारी गर्ने गर्छौँ। सक्दो हामीले सकेसम्म सम्भव हामीलाई दिएको जुन साधन स्रोत छ त्यो सब अप्टिमम युज गर्छौँ हामी।
1112 घरधुरी रहेको लुम्लेमा करिब 20 घर अहिले पनि उच्च जोखिममा रहेका छन्। जोखिममा परेका घर परिवारका सदस्यलाई सुरक्षित स्थानतर्फ स्थापित गर्नुपर्ने अवस्था छ। उता कास्कीकै भदौरे तामागीमा पहिरोमा परी 5 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। उनीहरूको पनि खोजी कार्य जारी नै रहेको छ। अविरल वर्षासँगै आएको पहिरोले कास्कीको लुम्ले र भदौरे तामागीमा ठूलो जनधनको क्षति पुगेको छ। उक्त ठाउँका बासिन्दाहरूलाई छिटोभन्दा छिटो पुनर्स्थापना गर्नु जरुरी देखिन्छ। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा।